हातमा ब्यानर र प्लेकार्ड, चर्का चर्का आवाजमा नारा लगाउँदै एक युवाको समूहले लम्की बजार परिक्रमा गर्यो। र्यालीमा सहभागी सबैले सरकारको आलोचना मात्रै गरेनन्, निर्मला पन्तलाई न्याय दिन समेत माग गरे। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन अखिल क्रान्तिकारीले कैलालीको लम्कीमा आफ्नो पूरा शक्ति प्रदर्शन गरेको छ। कम्युनिस्ट विद्यार्थी अभियान भनेर भनिए पनि जनतामा जबरजस्त आफ्नो सन्देश दिन कार्यक्रमको आयोजना गरिएको बताइएको छ। जेसी हलको उत्तरपट्टिको ग्राउन्डमा भएको सभालाई नेपाल कम्युनिस्ट पार्टीका नेता ओम प्रकाश पुनले सम्बोधन गर्नुभएको थियो। सम्बोधनकै सुरुमै नेता पुनले केपी ओलीले धर्म बेचेर खाएको आरोप लगाउनुभयो।
होली वाइन, होली वाइन खाएर सबैले क्रिस्चियनको शपथ लिए। यहाँ आरोप लाग्ने गर्छ नेपालका राजनेताहरूले क्रिस्चियनबाट पैसा खाएर नेपालमा धर्म विनाश गरे भन्ने आरोप लाग्थ्यो, हो रहेछ भन्ने कुरा हिजो प्रमाणित भयो। केपी ओलीले पैसा खाएर धर्म नाश गर्दै रहेछन् भन्ने कुरा प्रमाणित भयो र आज उनले होली वाइन खाएर रमाइलो गर्ने, मस्ती गर्ने, जनताहरूले सिटामोल नपाउने, जनताहरूले चामल नपाउने, कालीकोट जुम्ला हुम्लाका चाहिँ माथि मनाङ मुस्ताङका जनताहरूले दसैँ तिहारमा टिको लगाउने चामल नपाउने, आज दलालहरू काठमाडौँमा करोडौँ करोड केपी ओलीका फोटाहरू बिजुलीको पोलमा केपी ओलीका फोटा टाँस्दाखेरि 8 करोड खर्च गर्ने, तर निर्मला पन्तका पोस्टरहरू चाँद्दाखेरि पुलिसलाई च्याप्न लगाउने। मेरो पुलिसहरूलाई पनि मेरो क्वेसन छ।
देशमा कम्युनिस्टको नाममा लुटपाट भइरहेको बताउँदै अब जनता जाग्नुपर्ने बेला आएको नेता पुनले बताउनुभयो।
अहिले नेपालमा केपी र प्रचण्डको नाममा अथवा उनीहरूको कथित कम्युनिस्टको नाममा हुन्डरी चलेको छ। तपाईँले हेर्नुहोला, प्रचण्डहरू श्रीमती लगेर चाहिँ हेलिकप्टरमा म्याग्दीमा नुहाउन जाने, त्यहाँ पूजाआजा गर्ने, अनि ईश्वर पोखरेलहरू पार्टीको चियापानमा हेलिकप्टर चार्टर गरेर मधेसमा गएर चिया खाएर आउने, केपी ओली 18 करोड आफ्नो स्वास्थ्य उपचारमा खर्च गर्ने, अनि जो नेपालको गणतन्त्र विरोधी हो, जो यहाँको संविधान विरोधी हो, तपाईँलाई केपी ओली को हो भन्ने कुरा हामीलाई थाहा छैन।
हिजोका गणतन्त्र विरोधीहरू अहिले हाबी भएकाले यो देशमा गणतन्त्र विरोधीलाई परास्त नगरेसम्म जनताको दिन नआउने उहाँको भनाइ थियो।
जो संघीयता विरोधी थिए, जो परिवर्तन विरोधी थिए, जो गणतन्त्र विरोधी थिए, आज तिनै मसिहा भएर आज गणतन्त्र र संघीयताका हिमायती भएर बसेका छन्। यो अधिकार कसले दियो? क्वेसन गर्न चाहन्छु म। यदि काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ भने, एमालेका साथीहरू यहाँ हुनुहुन्छ भने तपाईँहरूले छातीमा हात राखेर बहस गर्नुहोस्, छातीमा हात राखेर बहस गर्नुहोस्। 10 वर्षको जनयुद्धमा महाबलिदान गरेर ल्याउने महान योद्धाहरूलाई आज तपाईँहरूले अपमान गर्न मिल्छ? आज हामीलाई अपमान गर्न मिल्छ?
चौतर्फी सरकारको आलोचना भइरहेका बेला आजको कार्यक्रमका प्रमुख वक्ता पुनले भने केपी ओली र प्रचण्डलाई गाली गर्नसम्म गरेका छन्। जनतामाझ आफ्नो पकड र पार्टीको एजेन्डा फैलाउने गतिलो माध्यममा नेपाल कम्युनिस्ट पार्टी लागेको देखिन्छ।